नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी हामी गीत सङ्गीतमा पनि लोकलयमा हरेक क्षेत्रमा गुन्जने गीत सङ्गीतका चर्चाहरू गर्छौँ। यी यस्ता खालका गीत सङ्गीतको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने हेतुले चाहिँ कलाकारहरू हरेक क्षेत्रका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकारहरू चाहिँ पूर्वमा जाउँ त्यहाँका लोकबाजा, लोकभाका, लोकनृत्यका कुरा, पश्चिममा जाउँ त्यस्तै, सुदूरतिर जाउँ त्यहाँका देउडा गीत सङ्गीतदेखि लिएर त्यहाँका देउडा लोकनृत्यका कुराहरूदेखि लिएर ठाडी भाकाका हरेक कुराहरू हुन्छन् हैन। अब पूर्वको विभिन्न हाकपारे भाकाहरूदेखि लिएर अब सेलो जुवारीसँग सम्बन्धित रहेका विभिन्न गीत सङ्गीतका कुराहरू र लोकगीतका कुरा, दोहोरी गीतका कुरा हरेक क्षेत्रमा, जस्तो अब कतिपय तामाङ समुदायमा, लिम्बू समुदायमा, मगर समुदायमा, गुरुङ समुदायमा लगायत आफ्नो विभिन्न समुदायमा पनि प्रचलित विभिन्न भाकाहरू हुन्छन्, संस्कृतिहरू हुन्छन्। त्यसलाई नेपाली लोक भाकाको रूपमा चाहिँ प्रस्तुत गरिरहेका हुन्छन्। ती सम्पूर्णको पहिचान र संरक्षण र त्यो संस्कृतिको सम्वर्धन गर्नका निम्ति चाहिँ कलाकारहरू लागि परिरहेका हुन्छन्। त्यसको सम्बन्धमा के कस्तो दुःख सुख, आरोह अवरोह र त्यसले दिने अर्थका सम्बन्धमा रहेर पनि हामी चर्चा गर्दै अघि बढ्छौँ। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ। हुन त उहाँको 2062 सालमा एउटा गीत सार्वजनिक भएको थियो। उहाँ लगायतका कलाकारहरूको स्वर र सिर्जनामा गीतहरू त्यो राम्रो पनि भयो। त्यसपछि गर्दै गर्दै गीत सङ्गीतका कामहरू, चाडबाड विशेषका गीतहरू, लोकलयमा आधारित गीत सङ्गीतहरू नै गर्दै अघि बढ्दै आउनुभयो। केही समय अगाडि पनि केही गीतहरू आए, अब आउने तयारीमा पनि केही छन्। यसरी नै गीत सङ्गीतका अनुभवहरू लेख्दै, सिर्जना गर्दै, गीत गाउँदै, लाइभ दोहोरी, प्रत्यक्ष दोहोरीमा पनि कहिलेकाहीँ विभिन्न ती त्यस्ता कार्यक्रममा जाँदै लगायतका विभिन्न गीत सङ्गीतसँग सम्बन्धित कामहरू गर्दै अघि बढ्नु भएको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ हामीसँग, जो अतिथिको रूपमा हुनुहुन्छ गायक दिनेश भण्डारी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ, कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ दिनेशजी, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ, आराम छ।
के छ अहिले पछिल्लो क्रममा नयाँ गीत सार्वजनिक त भएको छैन, तर पछिल्लो कहिले सार्वजनिक भएको थियो?
अब यो पछिल्लो भनेको लगभग 1-2 महिना जति भयो।
1-2 महिना नयाँ हो त होइन?
हजुर हजुर, नयाँ हो। हजुर,
कस्तो थियो, कुन गीत थियो,
त्यो चाहिँ यो आफ्नो जन्मभूमि प्रति एउटा समर्पित, जाउँ है घुम्न जाउँ भन्ने आफ्नो एउटा ठाउँमा चाहिँ समेटिएको, हाम्रो सिन्धुपाल्चोकले समेटिएको जति पनि सिन्धुपाल्चोकमा भएका चाहिँ भनौँ न प्राकृतिक त्यहाँका मठ मन्दिरहरू होइन, त्यहाँका अलिकति विशेषता बोकेका ठाउँहरूलाई समेटेर बनाएको गीत थियो। त्यसमा चाहिँ मैले र ईश्वर सापकोटाजीले चाहिँ हामीले स्वरबद्ध गरेका थियौँ।
के छ सिन्धुवासीले रुचाउनु भयो?
अब यस्तो छ, अब त्यो कतिले हेरे होला नि, कति हेरे होला होइन। अब त्यस आफूलाई आफ्नो तुलनामा अब राम्रै छ जस्तो लाग्छ होइन। अब ठिकै छ, अब त्यो बिस्तारै हेरिदिनुहुन्छ भन्ने आशा छ।
त्यहाँको हरेक ठाउँ, मन्दिर, संस्कृतिका सँग सम्बन्धित जोडिएका शब्दहरू राखेर गीत बनाउनु भयो तपाईँहरूले।
सबैले सम्बन्धित सबै हजुर
हो, निकै राम्रो। ल, त्यो भनेको त सदैव हेरिरहने खोजिरहने गीत भयो नि त होइन?
हेरिरहने। हजुर हजुर।
सिन्धुपाल्चोकमा जन्मिनु भयो,
सिन्धुपाल्चोकको बारबिसी, पहिला चाहिँ गाविस थियो, अहिले चाहिँ नगरपालिका, नगरपालिका वडा नम्बर 3, ठोली पलाती भन्ने ठाउँ मेरो जन्मस्थान।
बाह्रबिसे नगरपालिका। बाल्य अवस्था कस्तो भयो उता?
बाल्य अवस्था अब यस्तो हो, बाल्य अवस्था त सबैको रमाइलो हुन्छ नि होइन। बालापन भनेको त अब धेरै त्यति बेला रमाइलोपन होइन। अब यता गाउँघरमा त्यही त नि साथी सङ्गीसँग होइन, डुल्न पाइने, घुम्न पाइने, खेल्न पाइने, सँगै पढ्दा आउँदा जाँदा होइन, बाटामा खेलेका ती क्रियाकलापहरू होइन। अहिले पनि कतिले सोध्छन् बालापन त फेरि फर्केर आउँदैन होइन, त्यस्तो बालापनहरू त यस्तो रमाइलोसँग बित्यो।
दुःख कष्ट त्यस्तो पिर व्यथा अब जब उमेर बढ्दै जान्छ तब थपिन्छ भन्छ, त्यो बेलामा त्यस्तो कुनै केही हुँदैन,
थाहा पनि हो, त्यो बेला त त्यही रमाइलोको मात्रै अनुभूति हो।
रमाइलो होइन?
हजुर
जे होस् पढ्न जाने अनि आउने पढ्ने, यसो कहिले कतै कतै कार्यक्रम भयो भने त्यतातिर हेर्न जाने दर्शक बनेर।
अच्छा, यसो जात्रा मात्र होइन, बिहे बटुला गाउँतिर खुब हुन्थ्यो नि त्यति बेला। अब अहिले पनि हुन त हुन्छ नि, तर त्यति बेलाको र अहिलेकोमा अलिक डिफ्रेन्ट फरक छ।
अहिले त्यसरी मान्दैन, मनाउँदैन,
मनाउँछन् त मनाउँछन्, तर अलिकति
तर त्यस्तो खालको रमाइलो चाहिँ सिर्जना हुन्न।
अलिक सिर्जना हुँदैन। त्यति बेला चाहिँ प्रत्यक्ष दोहोरी गाउने, बजाउने होइन, मादल बजाउने, मारुनी बन्ने होइन, त्यस्ताहरू हुन्थ्यो नि त।
तर सिन्धुपाल्चोकमा भनौँ न कलाकार भनौँ भने लोकदोहोरीका कलाकार कति छन्, कति छन्, बढी छन्।
अलिकति
उहाँहरू त सबैजना जानुभयो भने त झन् रमाइलो हुनुपर्ने त है।
हुनुपर्ने हो। अब त्यस पहिला पहिला त जानु पनि हुन्थ्यो, कति ठाउँमा भेटिन्थ्यो पनि। अब अहिले पछिल्लो क्रममा चाहिँ अब अलिकति पहिलाको र अहिलेकोमा अलिकति डिफ्रेन्ट छ, मनाउने तरिका फरक छ होइन। त्यहाँका अब अहिले अलिकति न्यू जेनेरेसनहरूले अलिकति मनाउने तरिका र त्यतिखेरको उसमा अलिकति फरक छ। अहिले त जता पनि अब भनौँ न डाँडा फोहोर सोफोर होइन, यता त्यता अब यो प्रत्यक्ष गाउने बजाउने भन्नेको चाहिँ एकदमै कम पाइन्छ, कम भन्दै हुन्छ भनौँ।
कम। पहिला कस्ता कस्ता भाकाहरू, कसका गीतहरू चाहिँ विशेष गुन्जिने कस्तो प्रकारको तपाईँले जात्रातिर जाँदा
अब विशेष भनेको अब झ्याउरे नै हो होइन, गाउँतिर गाउने भन्नु झ्याउरे भाकामा भन्थे। त्यति बेला हामीले जस्तो मेरो हामीले सुन्दाखेरि चाहिँ अब त्यति बेला हाम्रा अब सिन्धुपाल्चोकका हस्तीहरू जस्तो नवराज दाईहरू भए, भमेश दाईहरू भए, रेशम दाईहरू भए होइन। त्यसपछि हाम्रो उता जैनन्द लामा दाई हुनुहुन्थ्यो, उहाँहरूकै गीतहरू बढी चाहिँ यो जात्रा मात्र मेला महोत्सव यस्तोमा चाहिँ बढी उहाँहरूकै गीत बज्थ्यो र उहाँहरूकै गीत सुनेर नै यो क्षेत्रमा चाहिँ एउटा लाग्नलाई एउटा प्रेरणा मिलेको भनौँ न, सुनेर लाग्न मन लाग्यो।
उहाँहरूकै गीत सुनेर लाग्न मन लाग्यो, लाग्छु भन्ने त्यो योजना गाउँमै हुँदा बनाउनु भयो उहाँहरूको गीत सुनेर?
यस्तो थियो, म अब यो गीत सङ्गीतमा चाहिँ रुचि त मेरो स्कुल लेभलदेखि नै हो। स्कुल लेभलमा पनि प्रायः कार्यक्रम भइरहन्थे, स्कुल स्तरीय प्रतियोगिताहरू हुन्थे होइन। त्यति बेला पनि म लगभग लगभग 5-7 वटा प्रोग्राममा गएर लगभग राम्रै स्थान फर्स्ट अथवा सेकेन्ड चाहिँ हामी हुन्थ्यौँ। म पढेको स्कुल चाहिँ श्री क्षमादेवी विद्यालय हो। यस गाउँबाट थोरै टाढा, लगभग हिँडेर 10 देखि 15 मिनट पुगिने नजिक थियो। त्यति बेला पनि स्कुल लेभलदेखि नै गाउने इच्छा धेरै भएको,
ए, त्यो बेला पनि गीतहरू गाउनुहुन्थ्यो स्कुलतिर विद्यालयतिर है?
गाउने कार्यक्रममा जानलाई चाहिँ धेरै नै भनौँ न रहर लाग्ने। अरू अरूको गीत गर्दाखेरि चाहिँ ओहो यस्तै त्यो गीत चाहिँ अब भनौँ न हामीले सुन्दाखेरि त्यति बेला अब नवराज दाईको, रेशम दाईहरूको गीतहरू आउँथे। आइसकेपछि त्यो भाग अब त्यति बेला चाहिँ अब अहिले जस्तो माध्यम थिएन। अब अहिले त्यति बेला चाहिँ एउटा अडियो चक्का किनेर अनि त्यसपछि घरमा क्यासेट
किन्नुभयो तपाईँले नि धेरै?
किनियो। क्यासेटभन्दा पहिला एउटा सानो एउटा ऊ किन्यौँ, एउटा के वाकम्यान भन्ने हुन्थ्यो नि, त्यो सानो खल्तीमा हालेर बोकेर मिल्ने, क्यासेट पनि चक्का जाने, त्यो किन त्यति सजिलो भयो नि त। अनि पछिल्लो क्रममा चाहिँ अब अलिक ठुलै आवाजले होइन, दसैँ तिहार आउँदाखेरि त दसैँ तिहार गीतहरू घन्किने बजाउनु अन्त अन्त बजाउँदाखेरि चाहिँ आफ्नो घरमा पनि बजाउन पाएँ होइन भन्ने हुन्थ्यो नि। क्यासेट किनेर चक्का त छन् अझ त्यो भूकम्पभन्दा पछाडि पनि छन् मसँग अहिले लगभग लगभग कति भने गने भने लगभग 100-150 वटा पिस चाहिँ होला।
अझै सुरक्षित।
त्यो छ
ओहो, कहिलेकाहीँ त्यो हेर्दाखेरि त त्यो बेला र अहिलेको त कस्तो परिवर्तन भइगयो त है।
धेरै आकाश पतालै नै फरक छ।
अब त अहिलेकाले त त्यस्तो खालको देख्न पनि पाएनन् कतिले, नदेखि नदेखि पनि कलाकार बने, चलेको चर्चित गायक गायिका बने, त्यस्तो खालको उपमा पाए।
हजुर हजुर त्यही त। त्यस्तो अब थियो त्यो बेलाको माहौल, अहिलेको माहौलमा धेरै फरक छ, गीत सङ्गीतै फरक छ होइन, कलाकारै आउँछन् होइन।
माहौल अझै भोलि भोलि कस्तो आउँछ होला।
अब यस्तो हो, सकेसम्म माहौल जस्तो आए पनि गीत सङ्गीतमा विकृति विसङ्गति नआइदिए हुन्थ्यो भन्ने कुरा हो हाम्रो होइन। मौलिक गीत सङ्गीत हाम्रो नेपालीपन भनेको त एउटा नेपाली समाजमा पस्ने खालको होइन, तपाईँ हामी सबै बसेर फ्यामिली बसेर हेर्न मिल्ने सुन्न मिल्ने खालको हुनु पऱ्यो नि त होइन।
कस्तो गीत सङ्गीतमा लागिसकेपछि चाहिँ कस्तो प्रकारको कस्तो तवरले चाहिँ गीत गर्छु भन्ने तपाईँले त्यस्तो खालको अवधारणा केही बनाउनु भएको थियो कि अथवा होइन म पनि गायक बन्नु पर्यो अथवा सिर्जना छन्, सिर्जना चाहिँ तयार गरेर चाहिँ गीतमा प्रस्तुत गर्नु पर्यो, ल्याउनु पर्यो भन्ने मात्रै सोच बनाउनु हुन्थ्यो कि सुरुवातमा के थियो सोच? अब संरक्षण सम्वर्धन गर्ने भनेर त पछि मात्रै आयो होला होइन?
सुरुवातमा हजुर हजुर त्यो पछि हो, सङ्घ संस्थामा पछि लाग्यो होइन।
होइन त?
व्यक्तिगत रूपमा चाहिँ अब गीत सङ्गीतमा अरू अरूको अब जस्तो अब सिन्धुपाल्चोकको हस्तीहरू भर्खर मैले नाम लिएँ होइन, रेशम दाईहरू नम्र दाईहरूको यिनीहरूको गीत आउँदाखेरि चाहिँ त्यही गीतमा हामी धेरै ठाउँमा अब भनौँ न प्रोग्रामहरूमा गएर गाउने ओर्ने, त्यसपछि गएर यो जिल्लामा कार्यक्रम हुँदाखेरि पनि अब महोत्सव हुँदा अब कुनै ठुलो क्लबले आयोजना गर्दाखेरि त्यसमा चाहिँ प्रत्यक्ष रूपले प्रतियोगी बनेर गाइयो होइन, त्यसरी गाइयो।
त्यसरी पनि जानुभयो। अब जसरी अब पहिलोपटक काठमाडौँ आउनुभन्दा पहिला चाहिँ अब क्यासेटतिर सुनिरहनुभएका होइन, कभरतिर देखिरहनुभएका अनुहार मध्येको पहिलो कसलाई देख्नुभयो, भेट्नुभयो, कुरा गर्नुभयो कार्यक्रमतिर उता सिन्धुपाल्चोकतिर?
हजुर हजुर हजुर। सिन्धुपाल्चोकमा अब त्यति बेला 2060 सालमा चाहिँ हाम्रो सिन्धु तातोपानी महोत्सव भएको थियो। त्यति बेला हामी पलाती युवा क्लबबाट चाहिँ प्रतियोगीको रूपमा म लिड बनेर गएको थिएँ। त्यति बेला अब गीतमा चाहिँ हामीले त अब कभरहरूमा चाहिँ देखेको, अब त्यति बेला कलाकार चिन्ने भनेको माध्यम भनेको त्यो अडियोको चक्काको पछाडिपट्टि कभर हुन्थ्यो होइन। त्यसमा चाहिँ अब जसले गाए उहाँहरूको फोटो हुन्थ्यो, उहाँहरूको नाम हुन्थ्यो होइन। अब हामीले त्यो देख्ने भनेको त्यो चिन्ने भनेको त्यही फोटोको आधारमा देखाएको थियौँ होइन। त्यहाँ त्यो सिन्धु तातोपानी महोत्सवको कार्यक्रममा गएपछि चाहिँ त्यहाँ चाहिँ प्रत्यक्ष रूपले हाम्रो जनेन्द्र दाईहरू भए, घमेश दाईहरू भए, नम्र दाईहरू भए, रेशम दाईहरू प्रत्यक्ष रूपले सबैले भेटघाट भएर सबैसँग परिचय पनि भयो होइन।
सबैलाई एकैचोटि देख्न पाइयो पहिलोचोटि नै।
उहाँहरू जज थिए त्यति बेला। मैले गाउँदै गर्दाखेरि रेशम दाईहरू,
रेशम थापा, नवराज घोरासैनी, गमेश दुलाल, जयनन्द लामा।
जनेन्द्र लामाहरू उहाँहरू जज हुनुहुन्थ्यो।
ए ल, भनेपछि त्यो पनि राम्रो कुराकानी पनि भयो होला गीत सङ्गीतप्रतिको रुचि भनेर तपाईँको।
र त्यसमा हजुर कुराकानी तपाईँहरू यस्तो गाउने मान्छे अब यस लाग्नुपर्छ होइन, अब हामी पछिको भनेको भाइहरू नै हो भनेर उहाँहरूले प्रेरणा दिनुहुन्थ्यो।
ठिक छ।
हस्।
अब गीत सङ्गीतै गर्छु भनेर पछि आउनुभयो काठमाडौँमा, 62मा कसरी भयो गीत सङ्गीतको काम?
यस्तो 60 सालमा हामीले सिन्धु तातोपानी महोत्सवमा त्यहाँबाट हामी फर्स्टबाट आयौँ होइन। मसँगै मैले जुन यो जाइफुल बासनमा मसँग जोडेको सहकर्मी मित्र गणेश बोरा र म हामी त्यो प्रोग्राममा सँगै थियौँ। अनि त्यसमा त्यो प्रोग्राममा हामीले प्रथम स्थान हासिल गरिसकेपछि अनि हामीले एउटा सल्लाह गऱ्यौँ, अब हामीले एउटा एल्बम गर्नुपर्छ, अलिकति सल्लाह नै गऱ्यौँ।
सल्लाह गर्नुभयो,
गरेपछि त्यसपछि अनि गणेशजीले पनि हुन्छ ल गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले लय बनाउन सुरु गरेँ। अनि त्यसको अलावा भनौँ 61 सालतिर आएर रेकर्ड गऱ्यौँ। अनि गीत बजारमा आउँदाखेरि चाहिँ लगभग 62 सालमा बजारमा आयो।
62मा बजारमा आयो, लय तपाईँको, शब्द तपाईँ र गणेश बोहरा है।
हजुर, त्यति बेला चाहिँ लय मेरो सब गणेश बोडा। हजुर,
अनि गीत राम्रो बन्यो सुरुवात।
गीत यस हामीले त्यति बेला त अब यस्तो बनाउँछु भनेर भन्दा पनि अब हाम्रो त्यति बेला पनि त्यो आफ्नो सिन्धुपाल्चोकै सेरोफेरोलाई समेटेको गीत थिए होइन।
लगानी को कोले गर्नुभयो त्यो बेला?
लगानी हामी जम्मा 5जना हो।
पाँचजनै हो गाउने?
त्यो बहिनीहरू 3जना हुन्छ, मनोकामना, पम्फा अनि अर्को पार्वती भन्ने, अनि फेरि गणेश बोरा, म, 5जनाको संयुक्त लगानी।
त्यसरी गर्दाखेरि धेरै भार पनि परेन होला है।
परेन परेन। त्यति बेला भनेको अलिक हुन त अहिलेको पैसाको तुलना गर्दाखेरि कम होइन त्यो होइन। त्यति बेला भनेको हाम्रो जम्मा लगानी भनेको 5जनाको मध्येमा 5जनालाई जम्मा 10-10 हजार 50,000 लगानी। अब अडियो भिडियो
जब अडियो भिडियो गऱ्यो 10-10 हजार,
तपाईँको टोटल हामीले 50,000मा अडियो भिडियो सबै फाइनल गरेको।
त्यसको क्यासेट त कति बिक्री भयो?
त्यसको क्यासेट तपाईँको यो पहिलो बजारमा आउँदाखेरि चाहिँ हामीले एसएस हिसारीबाट बजारमा ल्याएका थियौँ होइन।
सार्वजनिक गर्नुभयो
एसएस हिसारिया जुन हाम्रो गीत रिलिज भएपछि लगभग करिब 8-9 महिनामा कम्पनी बन्द भयो। त्यति बेलासम्मको समयमा हामीले एसएस हिसारीबाट 35,000 अडियोको हिसाब लिएको हामीले 35,000 अडियो चाहिँ हिसारीबाट गयो।
35,000।
त्यस
एसएस हिसारियाबाट जुन सार्वजनिक भएको होइन, बजारमातिर प्रवर्धन गर्न, व्यवस्थापन गर्न त्यो जिम्मा लिएको एसएसएस हिसारियाले चाहिँ चलेको अन्तिम गीत नै जाइफुलको बासना हो क्या एसएसएस?
सार्वजनिक भएको बजार व्यवस्थापन उसले गरेको। हजुर, अब त्योभन्दा पछाडि त खै निस्क्यो कि जस्तो लागेन।
त्योभन्दा पछि अर्को कुनै भएन, किनकि 8-9 महिना समय अवधिमा कोही निस्क्यो पनि कि, तर
हजुर, निस्क्यो पनि कि तर त्यो स्तरमा चर्चामा पुग्यो जस्तो चाहिँ अरू गीत लागेन पछिल्लो क्रममा भनौँ न।
भएन। 35,000 क्यासेट बिक्री भयो
35,000 हामीले हिसाब फाइनल लिएको हो।
लिनुभयो भनेपछि त्यो त्यति त बिक्री, तर त्यसको चर्चा परिचर्चा त एउटा कालजयी गीत जस्तो बनिदियो, अब त्यो हिसाब गरेर गर्नै नमिल्ने खालको त्यो त भयो
लिएको। हजुर, हजुर, त्यति बेला काठ क्षेत्रमा को गीत सङ्गीत अलिकति हड्केको अवस्था पनि थियो।
हो र।
मलाई धेरै अग्रज दाईहरूले पनि मलाई धन्यवाद दिनुभएको छ।
त्यो बेला गीतहरू त्यति सार्वजनिक थिएन, चल्न पनि चलेको थिएन है क्या, काठ क्षेत्र मात्र चलेको।
अनि अलिकति यस अलिकति कम आउँथे, आउन त आउँथे, अलिक कम आउँथे, अरू कम आए पनि अलिकति चर्चामा जान अलिक सकेको थिएन। पछिल्लो क्रममा काठ क्षेत्रमा अलिकति खड्यो लाग्दै गर्दाखेरिको चाहिँ बेलामा हाम्रो जाइफुलो बासना भन्ने बजारमा सार्वजनिक भयो। त्यो गीतले अलिकति उचाइ चाहिँ दिन सफल भयो। धेरै अग्रज
गीत अनुसार गीतसँग सम्बन्धित भएका कलाकारहरूको लाई चाहिँ त्यो चिना जाने अथवा उहाँहरूलाई सफलता कतिको हो?
अब यस्तो हुन्छ,
गीत त जाइफुलको बासना भनेर धेरैको जनजिब्रोमा झुन्डिने गीत बन्यो, शब्द बन्यो, भाका बन्यो, तर यो गायकका हुन् भन्ने खालको त्यो परिचित हुने अवसर मिल्यो कि मिलेन?
मुखमा झुन्डेको छ होइन, झुन्डेको छ। हजुर हजुर हजुर। अब यस्तो हो, त्यो कस्तो हो भनेदेखि अब जे कुराको पनि के हुँदो रहेछ भने एउटा कन्टिन्युटी होइन, कन्टिन्युटी दिन सक्यो भने त्यसको चर्चा अझै थपिँदै जाने रहेछ होइन। अनि सबै दर्शक, आम दर्शक श्रोताले चिनिने पनि माध्ने पनि अलिक बढ्दै जाने रहेछ। त्यसपछि म उता प्राय त्यति बेला पनि गाउँमै बस्थेँ, गाउँमा बस्ने। अब काठमाडौँ भनेको अलिकति नौलै ठाउँ होइन भएको कारणले अब त्यो गीत बजारमा सार्वजनिक भइसकेपछि चर्चा हुँदै गर्दाखेरि चाहिँ मैले कन्टिन्युटी यतै बसेर चाहिँ फेरि अलिकति प्रोग्रामहरूमा अलिकति घुलमिल हुने होइन, अलिक अग्रज दाईहरूसँग अलिक घुलमिल भएर अलि त्यसपछि फेरि तुरुन्तै अर्को गीतहरू सिर्जनाहरू दिन सके भए अझै राम्रो हुने थियो होला। तर गीत चाहिँ चर्चामा पुग्यो, तर गीत जस्ता त्यसमा सम्बन्धित कलाकारहरू चाहिँ अलिकति भनौँ न गीतभन्दा चाहिँ अलिकति ओझेलमै परेको जस्तो लाग्छ है, किनभने म आफैले महसुस गरेको।
पहिलो गीत गरिसकेपछि कति समयपछि फेरि अर्को गीत?
मैले पहिलो वर्ष पहिलो गीत गरेपछि लगभग मैले त्यो 62 सालमा थियो भनेपछि 64 भने लगभग 2 वर्षको अन्तरालपछि भयो।
2 वर्षको अन्तरालमा।
हजुर, त्यो भयो भने अलिकति ग्याप भयो।
ए
हजुर
जस जाइफुलको धेरै राम्रो भएको गीत।
हजुर।
त्यसपछि त तपाईँको ठाउँतिर त धेरै साथ सहयोग प्रतिक्रिया माया पाउनुभयो होला त?
धेरैले साथ सपोर्ट गर्नुभयो। हाम्रो ठाउँको चाहिँ एउटा भनौँ न इज्जत, एउटा नाम होइन राख्नु भएको छ तपाईँ भनेर यस सबैकोबाट चाहिँ यस हौसलाहरू प्रेरणाहरू पाइरह्यो।
जस्तो त्यो बेला त क्लब, तपाईँहरूको पालामा त्यो क्लबहरूले पनि विभिन्न साङ्गीतिक कार्यक्रममा भाग लिँदाखेरि त्यो गीत चलिरहँदाखेरि कस्तो स्थान रह्यो त्यो बेलामा, भूमिका रह्यो त्यो क्लबको?
अब उहाँहरूले यसो विशेष रूपले सम्मान पनि गर्नुभएको थियो होइन। अनि 2000 लगभग मलाई जहाँसम्म लाग्छ 62 सालमा मेरो गीत निस्क्यो, 63 सालमा हाम्रो यता त्यो तातो पानीभन्दा अलिकति तल स्टेप यो हिन्दी झेर्पु भन्ने ठाउँ छ कि, अनि त्यहाँ चाहिँ हिन्दीमा चाहिँ त्यहाँका दाईहरू उहाँहरू पनि अहिले पछिल्लो क्रममा सङ्गीत क्षेत्रमा लागेर उहाँहरूले पनि दुई चार गीत गर्नुभएको छ। उहाँहरू चाहिँ त्यहाँको एकदम ठुलो व्यापारी, उहाँहरूले चाहिँ त्यति बेला यो दोहोरी प्रतियोगिताहरू लगभग लगभग लगातार उहाँहरूले 5-7 वटै प्रोग्राम गर्नुभयो। अनि 62 सालमा मेरो गीत रिलिज भएपछि 63 सालमा पहिलो उहाँहरूले गरेको पहिलो कार्यक्रममा म आफै पनि प्रतियोगी भएर गएको थिएँ त्यहाँ। अनि प्रायः त्यहाँ सबैले मेरै भनौँ न हाम्रै जाइफुलको वासना चाहिँ धेरै उहाँहरूले रोजाइमा पार्नु भएको थियो। त्यसै गर्ने त्यहाँ पनि हामी फर्स्टै भएर आएको हो। त्यो भएर
गजब राम्रो, ठिक छ, अन्य चर्चा पनि गर्छौँ। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग हुनुहुन्छ आज अतिथिको रूपमा गायक दिनेश भण्डारी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। उहाँको स्वर र सिर्जनामा रहेका केही गीतहरू छन् र आउने क्रममा पनि छन्, त्यसको सम्बन्धमा पनि कुराकानी गर्दै हामी अघि बढ्छौँ। दिनेशजीको जुन त्यो पहिलो पहिलो चरणका गीतहरू नै राम्रो भयो, सफल पनि भयो।
हजुर हजुर
गीत सङ्गीतमा लाग्ने तपाईँहरूको जुन पहिलो टिम चाहिँ पछिल्ला कार्यहरू गर्दाखेरि चाहिँ गीतका कार्यहरू गर्दाखेरि सहकार्य गर्नुभयो कि भएन, जोडिनु भयो कि भएन?
हजुर। पछि यस्तो भयो, के भयो भनेदेखि जस्तो हाम्रो पहिलो गीत जाइफुल वासना होइन, त्यसमा म गणेश बोरा लगायत अन्य बहिनीहरू जोड्नु भएको थियो। अब त्यस पछाडिको क्रममा चाहिँ अब गणेश बोराजीले हाम्रो उता लीला श्रेष्ठ दाईसँग एउटा उहाँसँग गीत गर्नुभयो, सर र बसौदियालाई भन्ने उहाँहरूसँग गर्नुभयो। त्यसपछि मैले अब उहाँहरूले अरूसँग गरेपछि अब सहकार्यमा अलिकति कम आयो, सहकार्य त्यति हुन सकेन। मैले पछिल्लो क्रममा पनि जोडेर काम गर्नुपर्छ भने हो। त्यसपछि उहाँले लीला दाईसँग नै गर्नुभयो। पछि गएर फेरि म पनि फेरि लीला दाईसँग पनि जोडेर दुई चारवटा गीतहरू लीला दाईसँग पनि सहकार्य छ होइन। भइसकेपछि पछिल्लो क्रममा पुराना साथीभन्दा पनि नयाँ साथीहरू बढी थपिँदै गए।
जोडिँदै आउनुभयो।
नयाँ साथीहरू पनि धेरैले साथ सपोर्ट गर्नुभएको छ, मसँग जोडेर काम गर्नुभएको छ, उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ।
अब पछिल्ला गीती एल्बमहरूले चाहिँ कस्तो साथ दियो?
हजुर
अब पछि पछि अलिक पछि पछि भएपछि त एक एकवटा गीत मात्रै पनि सार्वजनिक भयो होइन?
हजुर हजुर हजुर।
त्यो गीतहरूले चाहिँ दर्शक श्रोताले कतिको रुचाउनु भयो, दर्शक श्रोताको मन कतिको जित्यो?
अब त्यो पछाडि पनि लगभग धेरै गीत गरेको छु। उता चाइना बोर्डर भन्ने उता हाम्रो उता सिमाना पर्छ, चाइना बोर्डर फुले बेली जाई भन्ने, त्यसपछि गएर पछिल्लो क्रममा
फुल्यो बेली जाई गर्नुभयो।
अनि त्यस पछाडि गएर हाम्रो यो दसैँ
त्यो भित्र हो चाइना बोर्डर बोलको गीत कि कस्तो हो?
चाइना फुले बेली जाई त्यति बेला दुईवटा गीत गर्नु पर्थ्यो, अडियो र अडियोमा ए साइड र बी साइड।
हो हो।
अब जाइफुलको बासनाको पनि बी साइडको गीत छ उता क्षमादेवी माई भन्ने, हाम्रो त्यहाँको एउटा प्रख्यात पलातीको एउटा ठुलो मन्दिर, आस्था बोकेको मन्दिर क्षमादेवी माई भन्ने थियो।
को कसले गाउनुभयो क्षमादेवीमा चाहिँ?
त्यही हाम्रै जुन अगाडिकै साथीहरूले हजुर उहाँहरूले त्यही अब ए साइड र बी साइड गीत हो त्यो।
त्यो अगाडिको जसले टिम हो, पछिल्लो गीत पनि क्षमादेवी माई पनि।
अनि त्यो गीत चाहिँ जस्तो अब त्यो गीत चाहिँ तपाईँको के भने त्यस्तै भिडियो छैन, अडियोमै मात्रै हामी त्यति बेला एउटा मात्रै गऱ्यौँ भिडियो।
क्षमादेवी पनि राम्रै भयो त गीत है।
अनि त्यो गीत अब चलेपछि त्यसपछि हामीले त्यो जाइफल बासनले सफलता मिलेपछि अनिखेरि त्यो थियो। त्यसपछि दोस्रो गीतमा फुले बेली जाई यस साइडमा अनि चाइना बोर्डर बी साइडमा त्यस्तो थियो। पछिल्लो क्रममा त्यसमा पनि नयाँ साथीहरू हुनुहुन्थ्यो।
त्यसमा पनि को कोले गाउनु भएको थियो?
त्यसमा चाहिँ फुले बेली जाईमा चाहिँ म लगायत अन्य नयाँ साथीहरू हुनुहुन्थ्यो। उता नकुल बस्नेत भन्ने हाम्रो अहिलेको जुन सहकर्मी मित्र, मेरो नजिकैको मित्र ईश्वर सापकोटा, हाम्रो लीला दाई पनि हुनुहुन्छ। अनि त्यस पछाडि गएर यिनै यिनै साथीहरूसँग जोडेर यस नयाँ साथीहरूसँग पनि यस जोडिँदै जोडिँदै यहाँसम्म भनौँ न सहकार्य गरेर यहाँसम्म आइपुगेको भनौँ न, सबैको साथ सपोर्ट राम्रो छ।
चाइना बोर्डर गीत चाहिँ कस्तो हो?
त्यो चाहिँ हाम्रो उता चाइना बोर्डरमा अब भएको कारणले चाहिँ होइन अब खुल्ला थियो त्यो बेला।
आवत जावत त्यो बेलामा कतिको खुल्ला थियो? खुल्ला थियो।
त्यति बेला त तपाईँको अझ विशेष रूपले भन्नुपर्दा हाम्रो बारबिसे का बासी दाईहरू भाइहरू चाहिँ व्यापार गर्न जान्थे क्या, बिहान जाने, त्यसपछि गएर सामान किन्ने, अनि गाडीमा लोड गर्ने, अनि बारबिसे ल्याउने बेच्ने, उहाँहरूको मुख्य आय स्रोत भने त्यही त्यति बेला। अनि कतिले चाहिँ फेरि उता वन वन पर पनि घुमाएर ल्याउँथे है। त्यो चाहिँ एउटा भनौँ न कर नतिरिकन उता वन वनबाट हिँडेर बोकाएर त्यसरी पनि व्यवहार गर्थे।
अहिले त अब बन्द, कहिले खुल्छ थाहा छैन,
अहिले अब यस्तो हो विशेष यो अब खोलिएको चाहिँ लगभग अब खुलेकै भन्ने त्यस्तो प्रतिबन्ध छैन, खुलेकै छ, तर पहिले जस्तो त्यस्तो छैन। किनभने अहिले चाहिँ उता चाइनाबाट डाइरेक्ट यता काठमाडौँ आउँछ, उता डाइरेक्ट आउँछ, त्यो बिचमा बारिसमा जस्तो छ, पहिले जस्तो त्यस्तो छैन, त्यस्तो छैन।
अहिले छैन।
अनि त्यही क्रममा त्यो चाइना बोर्डर भन्ने चाहिँ जस्तो
त्यो ठाउँ देखेर तपाईँ पनि जानुभयो पहिला?
हजुर त्यहाँ गएँ मैले पनि धेर थोर व्यापार गरेँ मैले पनि, मैले नै गरेँ।
जानु। ए तपाईँले नै गर्नुभयो सुरुमा?
मैले चाहिँ तल देश थोर थोरै भनेको सामान ल्याएर बारिसमा अब नजिकै बिहान जाने, सामान ल्याउने, बेलुका बारिसमा दिने, त्यसपछि घर जाने, त्यस्तो गरेर धेर अलिअलि रहर गया, अलिअलि गरेँ थालेँ, अलिअलि गरेँ।
त्यहाँ गीत सङ्गीतको माहौल त कतिको हुन्थ्यो बोर्डरतिर? हुन्थ्यो कि हुन्थेन?
अब बोर्डरतिर त बत्थे त्यस्तो अहिलेका गीतहरू त्यो पुरा अब त्यति बेला बिहान हो, जम्मै गाडी सामान बढी बिहान हो, बिहान बिहानमा धेरै हामीले गीत त्यो अडियो चक्का नै त्यो बिहान बिहानमै लगभग लगभग 500 जति त्यो बिहानवालाहरूले किने जम्मै।
ए त्यो बेलामा भनेपछि अडियोको हिसाबमा त त्यो जाइफुलको वासनाभन्दा पनि यो गीत पोको बढी गयो क्या
एउटा उहाँ होइन यस्तो हो, त्यो चाहिँ हामीले पर्सनल हिसाबले बेच्यौँ। अब जाइफल बासना त अब उसले कम्पनीले डिस्ट्रिब्युसन गरेर अब अन्य ठाउँमा पुगेँ।
कम्पनी?
अब अनि त्यो चाइना बोर्डर भनेको कस्तो भने एउटा भ्यानको ड्राइभर चाहिँ टक्क भ्यान लिएर गइरहेको हुन्छ, टक्क बाटोमा एउटा नानी चाहिँ अब गाडी पर्खेर बसिरहेको हुन्छ क्या होइन। अनि गाडी चाहिँ उसको चाहिँ जुन ऊ चढेको गाडी बिग्रिएको हुन्छ बनाउँदै बनाउने क्रममा, अनि जस्तो भ्यान यता गइरहेको हुन्छ, अनि भ्यानले चाहिँ उसलाई भनौँ न कता हिँडेको हो होइन, तपाईँलाई त्यस्तो हेल्प चाहिन्छ भने म लगिदिन्छु खासासम्म भन्ने कुरा त्यस्तै कथावस्तुमा उसलाई। त्यसपछि अनि भ्यानमा हालेर उसले लगिदिने, चाइना बजार घुमाइदिने होइन, त्यस्तै त्यस्तै सन्दर्भ थियो।
ए त्यस्तो कथावस्तु छ। अब जाइफुलको वासना हामी दर्शकमाझ पनि प्रस्तुत गर्छौँ, सुन्छौँ पनि कि यो गीत?
हजुर के गाउनु पर्ने हो एक टुक्का गाउनु।
एक टुक्का थोरै।
अब त्यो गीतमै समावेश भएको होइन। अब प्राय चाहिँ गीत गर्दाखेरि जस्तो पहिलोचोटि भनौँ न गर्दाखेरि आफ्नो ठाउँलाई चिनाउँछ नि त जुनै कलाकारले पनि होइन, आफ्नो ठाउँलाई फलानु त्यो गीतबाटै चिनोस् कि फलानु व्यक्ति चाहिँ फलानु ठाउँको रहेछ भन्ने एउटा होइन। त्यस्तै मैले पनि त्यो जाइफुल वासनामा त्यस्तै एउटा शब्द लेखेको थिएँ होइन। त्यही एउटा शब्द चाहिँ तपाईँहरू अहिले बसाइमा एक टुक्का गुनगुनाउन चाहन्छु।
हे घर त मेरो बाइबिसे बजार, पहिलो भेटमै जुध्यो नि नजर, जाइफुलको बासना नबोले नि हाँसिराखन, घर त मेरो बारबिसे बजार, पहिलो भेटमै जुध्यो नि नजर, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
बाजातिर रत्यौलीतिर त खुब मजाले त्यो बेलादेखि अहिलेसम्म आजभोलि पनि जे होस् होइन बजिरहन्छ।
बेबटुलामा पनि पञ्चेबाजामा पनि धेर बजिरहन्छ।
रत्यौलीतिर पनि जाइफुलको बासना मजाले गाउनुहुन्छ मादल बजाएर।
हजुर, गाउनुहुन्छ जात्रा मात्रा बेबटुला होइन। अब अनि यस अहिलेसम्म पनि यस अब 62 साल भनेपछि लगभग 20 वर्ष भयो होइन।
20 वर्ष
अब अहिलेसम्म पनि यस त्यो गीत बजि नै रहेको छ होइन। टाइम टाइममा यस अरूले गाएको पनि सुन्दा पनि यस अलिकति होइन अलिक गर्व लाग्छ त्यति बेलाको गीत। अहिले पछिल्लो क्रममा निस्किएका गीतहरू चाहिँ अब भन्नु त अब विभिन्न माध्यमबाट निस्किएका छन् होइन। अब अहिले हेर्ने माध्यमहरू धेरै छन् होइन। अब घरमै बसेर विश्व देखिन्छ होइन। त्यति बेला यस्तो पनि होला जस्तो लाग्छ मलाई। पहिला पहिला गीतहरू अलिकति लोकप्रियता हुनुको कारण के थियो भने अब त्यति बेला अलिकति अब यो डिजिटल बजार थिएन होइन, अलिकति सीमित कलाकार सीमित थिए होइन। अनिखेरि जस्तो सुन्नै पऱ्यो भने अब क्यासेटमा सुन्ने, त्योभन्दा पछाडि अलिकति पछाडि यो डेक भन्ने निस्क्यो। डेकमा चाहिँ अब त्यसपछि भिसिडीको जमाना निस्क्यो, भिसिडी चक्का चाहिँ डेकमा हालेर त्यसपछि टिभीमा हेर्न पाइने थियो। अब अहिले त मोबाइलको जमाना आएपछि अब जतिखेर पनि जहाँ कुना बसेर पनि हेर्न पाइयो होइन। अलिकति लोकप्रियता अलिकति मौलिकता चाहिँ अलिक त्यसले गर्दा पनि अलिक कम हो कि।
भिडियो त्यो बेलामा कहाँ बनाउनु भयो?
भिडियो हामीले यही यता यो भृकुटी मण्डपमा, भृकुटी मण्डपभित्रको सेनहरू छन् त्यो देख्न पाइन्छ हामीले।
छायाङ्कन भृकुटी मण्डप। अब आजभोलि भिडियो बनाउँदाखेरि पहिला र अहिलेको त धेरै फरक देख्नुभयो होला, पाउनुभयो होला होइन, खर्चदेखि लिएर।
धेरै फरक। अब त्यति बेला खर्च पनि हो, त्यति बेलाको अब भनौँ न त्यति बेला खिच्ने क्यामेराहरू भए होइन। अब अहिलेको खिच्ने क्यामेरामा धेरै अन्तर छ नि त होइन। प्राविधिक पक्षहरू पनि धेरै, पाटोहरू पनि धेरै फरक छ नि त।
त्यही तपाईँहरूको गीत गर्नु पर्यो अब भनेर धेरैले भनिरहनुहुन्छ तपाईँलाई होइन,
मलाई धेरैले नै त्यसलाई चाहिँ फेरि रिगरौँ भने पनि भन्नुभएको थियो।
पनि त्यस्तो पनि कुरो भयो, गर्ने कि के भयो कि के हो त?
अब अहिलेसम्म गरेको छैन। अब धेरैले मागे, अनिखेरि पछिल्लो क्रममा मैले मसँग मात्रै कुरा गरेर फेरि मैले के भने मैले एक हिसाबले हामीले पछिलाई पनि अब अप्ठ्यारो नहुने कि होइन। जस्तो काम गर्ने भनेको तपाईँको कुनै स्वार्थ बोकेर काम गर्ने होइन होइन। अनि मलाई कति प्रायः अब भनौँ न हाम्रो अग्रज दाई प्रेम लोप्चन दाईले पनि भन्नुभएको थियो, ल दिनेश भाइ त्यो जाइफुल वासना रि गरौँ फेरि होइन, सबै लागेको खर्च म गर्छु भन्नुभएको थियो प्रेम लोचन दाई जस्तो अग्रज कलाकारले। हेर्नुहोस् है, त्योभन्दा पछाडि अरूले त कति माया माया। अनि मैले के भने भनेदेखि त्यसमा चाहिँ मैले मात्रै स्वीकृति दिएर हुँदैन, मसँग सहकर्मी गणेश बराजी हुनुहुन्छ मेरो साथी होइन। भोलि उहाँलाई सल्लाह नगरेर मैले मात्रै दिँदाखेरि उहाँले कुनै विवाद गर्नु भने तपाईँहरू फस्नुहुन्छ फेरि होइन, तपाईँहरूलाई अप्ठ्यारो पर्छ। ठिक छ, उहाँ र म सँगै बसेर भनौँ न एउटा कम्प्रोमाइज गरेर चाहिँ त्यसमा चाहिँ एग्रिमेन्ट गरेर हुन्छ भनेदेखि गरौँ भनेको थिएँ। त्यसपछि गणेशजीसँगको भेटघाट अलिकति पातलो भयो, उहाँ अलिक यता ट्रेकिङ साइडतिर बढी उहाँको त्यतातिर जानुहुन्थ्यो भएर त्यो गीत देश माग्न चाहिँ देश धेरैले माग्नु भएको थियो।
भनेपछि तपाईँको सोच चाहिँ अरूले माग्नु भए अनुसार चाहिँ दिउँ कि भन्ने हो।
हजुर,
अब आउँछ आउँदैन ठ्याक्कै थाहा भएन,
भएन, त्यही त
रि गरेर फेरि त्यसलाई पुनर्रेकर्ड गरेर ल्याउने तयारी छैन।
बजारमा। हजुर, तयारी अहिले पछिल्लो क्रममा चाहिँ गणेश बरासँग पछिल्लो क्रममा फेरि अलिकति हाम्रो भेटघाट अलिकति बाक्लो भइरहेछ। उहाँले चाहिँ के गर्नु भन्नुभएको छ भने अब माग्न त धेरैले मागेको छ, अब तपाईँ हामी दुई भाइले नै गर्नुपर्छ, गरौँ फेरि गरेर अहिले गाउने लेडिज एउटा नयाँ राखौँ, राम्रो गाउने, अनि जेन्ट्समा चाहिँ तपाईँ र हामी नै गएर गर्नुपर्छ भन्ने कुरो त्यो सरसल्लाह भइरहेछ। त्यो सरसल्लाह भइरहेछ। प्रायः लगभग अब यो अहिले बर्खाको सिजन भयो, अब लगभग हामी हिउँदो लागेपछि त्यसलाई पनि बजारमा अलिकति रिमा अलिकति तयारी गर्छौँ जस्तो लाग्छ।
तयारी ठिक छ, हामीले चर्चा पनि गर्छौँ। हामी यति बेला चाहिँ जाइफुलको बासना यो गीतको भिडियो 20 वर्ष अगाडि सार्वजनिक भएको भिडियो पनि त्यही बेलामै होइन।
त्यही बेला भयो। हजुर,
हेर्दै हुनुहुन्छ रेड टेलिभिजन लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग कुराकानीका निम्ति हुनुहुन्छ अतिथिको रूपमा दिनेश भण्डारी। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। दिनेशजी, अब तपाईँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा सिन्धुपाल्चोक जिल्लाको दुई कार्यकाल पनि हुनुभयो, अध्यक्ष हुनुभयो होइन?
हजुर, मैले लगभग
अब अहिले केन्द्रीय सदस्य हुनुहुन्छ होइन?
केन्द्रीय सदस्य अहिले चाहिँ। हजुर।
के छ यो सङ्गीतकर्मी सङ्घले कलाकारहरूका आवाजहरूलाई, मुद्दाहरूलाई सही रूपमा उठाउन सकिरहेको छ कि छैन? अहिले कतिपय कलाकारहरूले त भन्छन् नि यो सङ्घ संस्थाहरू काम पनि छैन, खोइ केही पद लिने बस्ने त्यति नै हो, तर कामहरू त्यति गर्न सकिरहेको छैन भन्ने कुरा छ।
अब यस्तो हो, कलाकारलाई भनेको गीत सङ्गीतमा लागेर केही गर्छु भन्ने एउटा उद्देश्य बोकेर आउनुभएका कलाकार हुन्, त्यो मध्येमा म पनि पर्छु होइन। र ती कलाकारलाई र ती कलाकारका कला सिर्जना गीत सङ्गीतलाई एउटा संरक्षण सम्वर्धन प्रवर्धन गर्नको निमित्त कुनै पनि सङ्घ संस्थाहरूको हाँसो पर्छ होइन। कलाकार एक्लै मात्र अगाडि बढ्न सक्दैन, उसलाई अगाडि बढ्नको निमित्त कुनै एउटा युनिटी चाहिन्छ है, कुनै सङ्घ संस्था चाहिन्छ, एउटा सङ्गठन चाहिन्छ। त्यो मध्येमा म पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा चाहिँ 2071 सालमा बारबिसीमा रेशम थापाहरू दाईहरू गएर चाहिँ मेरो अध्यक्षतामा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला कार्य समिति गठन भएको थियो। त्यसमा म त्यहाँको भनौँ न पहिलो अध्यक्ष अथवा संस्थापक अध्यक्ष म रहेर लगभग मैले दुई कार्यकाल सिन्धुपाल्चोक जिल्लाको राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला कार्य समितिको पदमा रहेर अध्यक्ष पदमा रहेर दुई कार्यकाल मैले त्यहाँ पुरा गरेँ।
के हो उदाहरणीय काम चाहिँ?
उदाहरणीय कामहरू हामीले लगभग मेरो कार्यकाल हुँदै गर्दा लगभग हामीले 3वटा जति दोहोरी प्रतियोगिता गऱ्यौँ हामीले, जिल्ला स्तरीय प्रतियोगिता। त्यहाँका नयाँ प्रतिभाहरूलाई अब होइन एउटा समेट्ने, उहाँहरूको कला प्रस्तुत गर्ने ठाउँ र
ती प्रतिभाहरू अहिले गीत सङ्गीतकै क्षेत्रमा छन् कि छैन?
उहाँहरू कतिपय अहिले यस राष्ट्रिय स्तरीय कलाकार पनि बनेका छन् उहाँहरू।
ए हो,
जस्तो त्यति बेला हामीले कार्यक्रम गर्दाखेरि हाम्रो अमृत भारतीहरू भाइ पनि जानुभएको थियो, उहाँहरू पनि एउटा स्थापित कलाकार हुनुहुन्छ अहिले है। त्यसपछि अरू अरू पनि जानु भएको थियो, उहाँहरू पनि अब गीत सङ्गीतमै हुनुहुन्छ। जस्तो हामीले सिन्धुपाल्चोक जिल्लामा राष्ट्रिय सङ्गीतकर्मी सङ्घले लुकेर बसेका प्रतिभा अलिकति उजागर गर्ने, एउटा प्लेटफर्म दिने होइन लगायत हामीले त्यसपछि हामीले निरन्तर रूपले देउसी भैलो कार्यक्रम जस्तो अब चाडपर्वमा पछिल्लो क्रममा अलिकति लोप हुन लागेका हाम्रो चाडपर्वहरूलाई अलिकति फेरि पुरानो उस झल्का मौलिकता दिने, जस्तो देउसी भैलो खेल्ने कार्यक्रम जस त्यो एउटा काम चाहिँ पछिल्लो क्रममा चाहिँ अब त्यो रमाइलो गर्ने भन्दा नि अलिकति विकृति रूपमा अलिकति भनौँ न अब चाडपर्व मनाउने एकातिर अर्कोतिर अलिकति छुट्टै परिकारले मनाउने त्यो पनि भइरहेछ। अनि हामीले चाहिँ त्यो नहोस् भनेर हामीले लगभग सिन्धुपाल्चोकको बारबिसी, हाँडीचौर, लामसाङ्गु बजार एरियामा हामीले लगभग लगभग निरन्तर रूपले हामीले देउसी भैलो कार्यक्रम पनि राख्यौँ त्यहाँ।
तपाईँहरूले त उता त परिणाममुखी काम जस्तो त गर्नुभयो, तर यहाँ केन्द्रमा अब सदस्य भइरहँदाखेरि त अब सबै कामहरू त होइन, अब पदाधिकारीहरूले विभिन्न भूमिका पनि खेलिरहेका हुन्छन्, सदस्यहरूले छैन भने गयो त्यति कुराहरू पनि नसुनिरहेका हुन्छन्, तर आफ्नो बोलीहरू चाहिँ आवाजहरू चाहिँ बुलन्द तवरले राख्यो भने सकिन्छ।
हजुर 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 हजुर।
तर यहाँ हेर्दाखेरि त अहिले त त्यति केन्द्रीय तवरबाट त त्यति कार्यक्रमहरू भइरहेको छैन,
अब कार्यक्रम यस्तो हो, अब संस्थाले गर्ने कार्यक्रम कुनै बेला चाहिँ अब कार्यक्रम गर्ने भनेर अब एउटा छलफल पनि हुन्छ, कोही गर्दै गर्दा अब कुनै विविध कारणले गर्दाखेरि अब छलफल हुन्छ, निष्कर्षमा पुग्न सक्दैन होइन।
तर गजबको राम्रो गर्यो भन्ने खालको चाहिँ कमै छ होइन त?
कमै छ, कमै छ। उदाहरणीय काम चाहिँ यस एकदमै कमै छ।
अब के छ, गीत सङ्गीतको विकृति विसङ्गतिहरू आए सङ्घ संस्थाले पनि गर्ने त्यो अधिकार पनि नरहने भनेर भनिरहेका हुन्छन्। अब कतिपय त्यस्ता विकृति विसङ्गति न्यूनीकरणहरू गर्नुपर्छ भनेर गीत सङ्गीतका जो शुभचिन्तकहरूले त भनिरहेका हुन्छन् र अग्रजदेखि लिएर सङ्घ संस्थाका यो हामीले अधिकारै भएन के भन्ने कसो गर्ने भन्ने खालका कुराहरू पनि आइरहन्छन्।
हजुर।
यो त यस्तै हुन्छ होला सधैँ।
अब सङ्घ संस्था आफैमा अब अलिकति सशक्त त हुनुपर्ने हो होइन। किन सशक्त हुनुपर्ने हो भनेदेखि गीत सङ्गीतकै क्षेत्रमा चाहिँ केही काम गर्छु भनेर बनेको संस्था हो नि होइन। कलाकारलाई कुनै मार्का पर्दा, कुनै कलाकारलाई चाहिँ कतैबाट दबाब आउँदा, कुनै नराम्रो पर्दा अथवा गीत सङ्गीतमा विकृति विसङ्गति आउँदाखेरि चाहिँ हामीले रोक्नुपर्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर लाग्यो बनेको संस्था हो नि त होइन।
अब भन्दै गर्दा अब कतिपय अब त्यस्ता कदमहरू अब अलिकति चाल्न पनि अब चालेको जस्तो लाग्छ। अब तर भने जस्तो सक्सेस भएको छैन। कतिपय पछिल्लो क्रममा विकृतिहरू आइरहेका छन्, तिनीहरूले रोक्न सकेको छैन।
मेन सचेतता जो प्रस्तुतकर्ता, जो लगानीकर्ता, जो सर्जक हो, जोसँग सम्बन्धित हो, उहाँहरू चाहिँ सचेत हुनु पर्यो
हजुर, उहाँहरू आफै सचेत हुनु पर्यो।
होइन।
किनभने
तपाईँहरू कलाकारहरू भेटघाट कहिले सिन्धुपाल्चोकवासी कलाकार भेट होला, कहिले यहीँ होइन सङ्गीतकर्मीका केन्द्रीय समितिका सम्पूर्ण कलाकारहरूको भेटघाट होला, यसो गीत सङ्गीतप्रतिको चिन्तन मनन कलाकारहरूको कतिको पाउनुहुन्छ तपाईँ?
हजुर अब यस्तो भेटघाट भइन्छ। अब गीत सङ्गीतको बारेमा अब के के गर्दै हुनुहुन्छ, कति गरियो, अब के गर्ने भन्ने कुराहरू त चिन्तन मन्थन त हुन्छ। तर अब त्यो चिन्तन मन्थन हुन्छ, त्यसपछि अब संस्थाको बारेमा पनि अब मिटिङ सिटिङ भनिन्छ, आउँछन्, टाकाटुका गर्छन्। अब विशेष कुराहरू चाहिँ के भन्यो भने हामी यो गर्नुपर्छ, यो गरेर चाहिँ हामी यसरी अगाडि बढ्नुपर्छ, यो चाहिँ ग्यारेन्टी गर्ने हो भनेर त्यसलाई गरेर चाहिँ त्यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ जस्तो लाग्छ। त्यति अलिकति त्यो हिसाबको चाहिँ अलिक भएको छैन।
तपाईँलाई चाहिँ के लाग्छ आफ्नो व्यक्तिगत धारणा, यो तवरले गीत सङ्गीतको क्षेत्रमा लाग्यो भने लाग्नुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ
अब हामीले चाहिँ म चाहिँ के भन्छु भने व्यक्तिगत रूपले अथवा संस्थागत रूपले के भन्छु भने गीत सङ्गीतमा जति पनि लाग्नुहुन्छ नि होइन, लाग्नु भएको छ अथवा पछिल्लो पिँढीमा पनि धेरै कलाकारहरू जन्मनु भएको छ, कला क्षेत्रलाई धेरै नै माया गरेर अगाडि बढ्नु भएको छ, त्यो उहाँहरूलाई स्वागत योग्य छ है, स्वागत गर्छौँ हामी। तर के भन्छु भने गीत सङ्गीतमा हामीले चाहिँ लोकगीत भनेको एउटा मौलिकता बोकेको एउटा भनौँ न एउटा नेपालीपन, एउटा नेपाली माटोमा एउटा भिज्ने गीत हो। किन लोक भनेको त एउटा जनताले हेर्ने गीत हो नि त, एउटा समाजले हेर्ने गीत हो नि त। त्यसो भएको कारणले गर्दाखेरि यो गीत सङ्गीतमा चाहिँ एकदमै त्यो हामीले ती मौलिकता नहराओस्, पहिलाको पुरानो एउटा होइन मौलिकताहरू हराउनु भएन। नयाँ आउने कतिपय अब नयाँ अग्रज अनुज कलाकारहरूले पनि के गरेका छन् भनेदेखि अब अहिले पछिल्लो क्रममा अब एउटा शब्द छ क्या, यो शब्दले गर्दाखेरि चाहिँ अलिकति मान्छेलाई छुट्टै नकारात्मक तर्फ डोर्याइरहेको छ। त्यो शब्द भनेको एउटा भाइरल शब्द होइन, त्यो भाइरल भन्ने शब्द चाहिँ मेरो लागि चाहिँ म चाहिँ अरूको मा चाहिँ के छ म भन्न सक्दिनँ।
कस्तो छ त? ए भाइरल
मेरो विचारमा चाहिँ त्यो भाइरल भन्ने शब्द चाहिँ एकदम नराम्रो शब्द हो, नराम्रो
नराम्रो, तर त्यही भाइरलले कति स्टेज पाइरहेका छन्, दाम कमाइरहेछन्, नाम पनि बनाइरहेछन्, घरै बनाइसके।
पाइरहेछन्। अब त्यो छन् होइन, तर मेरो सोचाइमा चाहिँ भाइरल भन्ने शब्द चाहिँ किनभने मान्छे त्यो भाइरल हुनको लागि चाहिँ मान्छेले कला होइन चर्ती कला पनि देखाउन पछि परेन कि होइन। तर त्यो भने के भन्यो भने हामीले यो कला क्षेत्र भनेको आफ्नो कला देखाउने हो होइन। अब भाइरल हुनको लागि त्यही भाइरल हुनको लागि चाहिँ हामीले अहिले पछिल्लो क्रममा पनि धेरै कुराहरू आइरहेछन् गीत सङ्गीतमा होइन, जस्तो अब विकृति विसङ्गति आइरहेछन्। भाइरल हुनको लागि जस्तो पनि गाइदिने होइन, जस्तो पनि जस्तो ड्रेसमा पनि खेलिदिने, मोडलिङ गरिदिने, अभिनय गरिदिने होइन, जस्ता गीत पनि गर्ने। अब लाइभ पछिल्लो क्रममा लाइभ दोहोरीले अलिकति मौलिकता भनौँ न पहिला पहिलाको लाइभ दोहोरीहरू धेरै राम्रा थिए, समाजमा बसेर अब फ्यामिली बसेर हेर्न एकदम थिए। अहिले पछिल्लो क्रममा अब लाइभ दोहोरीमा पनि धेरै नै विकृति आइरहेको छ।
तपाईँ पनि केही केही लाइभ डोरीहरूतिर यसो सहभागी हुनुहुन्छ
म पनि लाइभ दोहोरीमा मैले पनि अब लगभग लगभग मैले भनौँ न अब सङ्ख्यात्मक हिसाबमा लगभग 100वटाभन्दा माथि गएको छु होला जस्तो लाग्छ, अझ बढी गएको छु होला। जस्तो मैले गाउँदाखेरि चाहिँ त्यस्तो मैले चाहिँ कुनै त्यस्तो म किनभने म त्यति बेला गीत सङ्गीतमा लाग्दाखेरि गर्दा पनि म भाइरल हुन्छु, म ठुलो कलाकार बन्छु भन्ने हिसाबले लाग्यो होइन। मेरो इच्छा थियो, इच्छा एउटा पूर्ण गरेँ। इच्छा पूर्ण भइसकेपछि सबै दर्शक श्रोताहरूको एउटा माया पाइयो, आशीर्वाद पाइयो। त्यो मायालाई बचाइराख्नको लागि वर्षमा होइन अथवा 1.5 वर्षमा एउटा गीत सिर्जना दिने र यो गीत सङ्गीत क्षेत्र चाहिँ नछोड्ने भन्ने एउटा मात्रै एउटा धारणा हो। यो गीत सङ्गीतमा लाएर कमाउँछु, घर बनाउँछु होइन, ठुलो एउटा कलाकार बन्छु होइन, सबैको उसमा चाहिँ अगाडि चाहिँ म भाइरल बन्छु भन्ने हिसाबले लागेको पनि होइन।
होइन?
किनभने एउटा अहिलेसम्म जति पनि दिनेश भण्डारी भएर चिन्नुहुन्छ, मेरो आफ्नै एउटा मौलिकता होइन, मेरो आफ्नै एउटा पन छ नि एउटा होइन। जुन म त किनभने प्रायः जस्तो गाउँमा बस्ने मान्छे, गाउँमा बस्ने व्यक्तिसँग एउटा गाउँलेपन हुन्छ होइन, त्यहाँको एउटा खेती किसानसँग जोडेको हुन्छ अनि त्यो हुन्छ।
सोझोपन, मौलिकपन होइन, त्यो
किनभने हामीले जति पनि गीत गाउँदाखेरि हामीले प्रत्येक शब्दहरू अलिकति मौलिकता ल्याउन सक्यो भने होइन, हाम्रो एउटा नेपालीपनलाई जोगाउन सकिन्छ। अन्त पछिल्लो क्रममा चाहिँ के भयो भने लाइब्रेरीमा पनि भाइरल हुनुको लागि जस्ता पनि शब्द गाइदिने होइन, त्यस्ता भएले अलिकति चाहिँ रोक्नुपर्छ।
त्यसले मौलिक गीत गर्छु, मौलिक गीत गाउनुपर्छ भनेर चिन्तन मनन गर्ने कलाकारहरूलाई चाहिँ कतिको आँच पुर्याउने रहेछ।
अब त्यो त अलिकति अप्ठ्यारो त पर्छ, किन पर्छ भनेदेखि हामी चाहिँ एकदमै अब हामी कुनै मलाई चाहिँ के छ भने अब म त्यति बेला पनि अब भनौँ एउटा जाइफुल भाषाले यहाँसम्म ल्याएर चिनाएको व्यक्ति हो। अब कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। गीत सबैले सुन्नुहुन्छ, पूर्वदेखि पश्चिमसम्म पनि गीत बजेको छ। अब कतिले दिनेश भनेर चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, गीत त सुन्नु भएको छ नि होइन। त्यो नि ठुलो एउटा गर्वको कुरा हो भनेकोले। अनि म चाहिँ किन भनेदेखि यो क्षेत्रमा लाएर म एकदमै हाई लेभलको कलाकार बन्छु, सबैभन्दा अगाडिको म सर्वश्रेष्ठ बन्छु भनेर लागेन। म जति पनि गीत गर्छु मेरो गीतमा मौलिकता हुनुपर्छ, चाहे दर्शकमा त्यो लोकप्रिय होस्, चाहे अहिलेको जेनेरेसनमा होस् नहोस्, समय पनि
62देखि अहिले 82 83सम्म आइपुग्दासम्म पनि तपाईँले त्यो पनलाई चाहिँ छोड्नुहुन्न भन्ने धारणा तपाईँको विचार।
छोडेको छैन। अब पनि जति पनि गीत सङ्गीतमा लाग्छु मेरो धारणा भनेको लोकगीतमा आफ्नो पन हुनुपर्छ, मौलिकता हराउनु हुँदैन भन्ने मेरो धारणा हो। मैले पछिल्लो गीतमा पनि अब पनि भनौँ अब गर्दाखेरि पनि मैले सकेको मौलिकतापन दिएको छु होइन। अलिकति टिपिकल शब्दहरू, ठेट शब्दहरू जस्तो गाउँघरमा एउटा प्रयोग हुने शब्दहरू भए होइन, ती शब्दहरू अहिले लोप हुँदै गएका छन् त्यो कति शब्दहरू होइन। अहिले त अब इङ्ग्लिस वर्डहरू राख्छन्, हरेक अब वर्डहरू राख्छन्, अलिकति भइरहेछन्, ती शब्दहरू चाहिँ अलिकति कम हुनुपर्छ। नेपाली लोकगीत भनेपछि चाहिँ त्यसमा चाहिँ मौलिकता बोकेको हुनुपर्छ भन्ने मेरो धारणा हो त्यो चाहिँ त्यसमा चाहिँ।
ठिक छ, अन्य चर्चा पनि हामी गर्दै अघि बढ्छौँ।
हजुर।
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक दिनेश भण्डारी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। दिनेशजी, अब यसो काम परेको बखतमा अब भनौँ न यही गीत सङ्गीतकै काम हुँदाखेरि काठमाडौँ आउनुहुन्छ, नत्र सिन्धुपाल्चोक नै हो बसाइ?
मेरो त्यही हो भनौँ, किनभने एक महिनामा आधी बसाइ गाउँमै हुन्छ, आधी बसाइ जति काठमाडौँ हुन्छ।
काठमाडौँ।
अब
पहिले एकताका त काठमाडौँ नै बस्नुहुन्थ्यो,
काठमाडौँमा लगभग म 3 वर्ष चाहिँ एउटा कन्टिन्युटी बसेँ। यता त्यो गर्दै गर्दाखेरि मैले यता रोती घरतिर पनि यसो बेलुकाको नाइट ड्युटी पनि यसो गरेँ।
3 वर्ष गर्नुभयो।
पछिल्लो अहिले पछिल्लो पिरियडमा चाहिँ
आजभोलि पनि अब गर्नु पऱ्यो, यतै बस्नु पऱ्यो भन्ने होला नि टोरी साथीहरूमा।
त्यस्ता साथीहरू धेरै छन्, धेरैले बोलाइ पनि रहेको छन्, गर्नुपर्छ अब भन्नुभएको छ। अब मेरो अलिकति
तर तपाईँ उतैतिर राम्रो होला, आफ्नो अर्को अन्य व्यवसायतिर पनि हुनुहुन्छ,
व्यवसाय नै ध्यान दिनु पऱ्यो। त्यसपछि गएर मेरो अब उता फ्यामिलीमा पनि अब मेरो जम्मा दुईवटा बाबुहरू, एउटा बाबु विदेश गएको छ अहिले, एउटा बाबु काठमाडौँतिरै बस्छ, अनि त्यो घरमा फेरि मिसेस एक्लै छ नि त, अहिले छन्।
एक्लै
अब अलिकति खेतीपातीमा पनि यसो कोही बेला यसो हेल्प गरिदिनु पर्ने हुन्छ होइन, त्यो त अलिक यसो त्यस बाहेक फेरि
हेर्नु पऱ्यो। फेरि पहिला जस्तो अब ल कहिलेकाहीँ आफू अप्ठ्यारो पर्दाखेरि खेतीपाती हेर्नु पऱ्यो गर्नु पऱ्यो भनेर खोजौँ भने युवा शक्ति पनि कम होला।
छैन छैन। गाउँतिर अहिले त पाइने भनेका 60 वर्ष कटेका अनि त्यस्तै त्यस्तै मात्रै छन् युवा शक्तिहरू छन्।
के छ युवा शक्तिहरू ल खेततिर काम गर्नेहरू खोज्न पनि आफ्नो गाउँबाट पल्लो गाउँतिर पुग्नुपर्छ है क्या?
पल्लो पनि अब भन्ने बित्तिकै नपाइने, उहाँहरूले यति दिन्छु भने उहाँहरूले तोकेकै रेट दिनुपर्ने, ज्याला दिनुपर्ने जाने।
उहाँहरू नै होला अन्य अन्यतिर पनि जाने, त्यो कारणले गर्दाखेरि मुस्किल छ अब युवा शक्ति कम भएको कारण।
अलिकति त्यो पनि भन्दा पनि अझ गाउँमा त के छ भनेदेखि जस्तै एउटा गाउँले भाषाले भन्नुपर्दा पर्म भन्ने चलन छ नि, तपाईँको म पर्दा म जाने
पर्म अहिले त पर्म हट्यो होला, के छ कमै होला, अलिअलि छ
छ अलिअलि अझै, तपाईँको पर्दा म जाने, मेरो पर्दा तपाईँ आउने। अनि त्यो भइसकेपछि किनभने हामीले अरूलाई चाहिँ हामीले खोज्नु परेन नि, पैसा दिएर अरूलाई लाउनु परेन।
परेन।
आज मान्छे पाइएन भने त्यो अप्ठ्यारो हुन्छ।
लाटे पाट सबै पर्म पाइयो,
अहिले पनि प्राय हाम्रो टोलमा चाहिँ परम भन्ने चलन अझै पनि छ।
राम्रो हो नि।
अब कि यहाँ बसेर त्यो लाज मान्ने कुरा भएन होइन। पढ्दाखेरि म पनि जान्छु, अरू पनि आउनुहुन्छ होइन, किनभने हामी एउटा किसानकै छोरो हौँ हामी होइन, किसान खेती किसान गरेरै चाहिँ हामी हुर्किएको एउटा किसानको छोरो। मलाई त जहाँसम्म लाग्छ आफ्नो एउटा ठाउँमा एउटा किसानको क्षेत्रमा, एउटा कृषि क्षेत्रमा एउटा किसानले गरेको योगदान त एकदम अतुलनीय छ, किन होइन छ।
त्यो त
किन हामीले चाहिँ एउटा अहिले पछिल्लो क्रममा चाहिँ युवा पक्षमा चाहिँ के एउटा ऊ आयो भने अब पढ्ने पढ्ने त्यसपछि विदेश जाने एउटा यो नयाँ एउटा अलिकति नराम्रो प्रविधि आयो क्या। किनभने हामी मेरो जुन हाम्रो पालासम्म चाहिँ के थियो भने अब धेरै थोर पढ्ने, पढे अनुसारको जागिर पायो भने पायो, पाएन भने बाबुबाजेले जे गरेका छन् खेती किसान गरेका छन् त्यही गर्ने होइन। त्यसमा पनि आत्मनिर्भर त भएकै थिए, अहिलेसम्म गुजारा चलेकै छ होइन। किनभने हामीले एउटा हिसाबले अहिले पछिल्लो क्रममा यो जति पनि सहरमा बस्ने व्यक्तिहरू, गाउँमा बस्ने भन्दा सहरमा बस्ने व्यक्तिहरू अलिकति रोगी छन्। यदि अब तपाईँले पनि कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेर्नुभएको छ, गाउँमा बस्ने भन्दा सहरतिर बस्ने मानिसहरू चाहिँ अलिकति रोगबाट ग्रसित हुनुहुन्छ क्या। किनभने यहाँ सहरमा चाहिँ अब स्वच्छ हावापानी छैन, स्वच्छ खानेकुरा तरकारीहरू छैन, स्वच्छ पानी छैन एक नम्बरमा होइन। त्यसपछि किन छ भने त्यस पछाडि पनि यहाँ सहरमा बस्ने मान्छेहरूलाई ऊ छैन नि त, एउटा शारीरिक व्यायाम छैन होइन, शारीरिक एउटा भनौँ न छैन। अब हामी गाउँमा बस्ने मान्छेलाई किन मर्निङ वाक गर्नु पऱ्यो होइन? हामी पानी जानु पऱ्यो भने ऊ पर 10-15 मिनट पर धारामा गएर एक गाग्री पानी कहाँ त बोकेर ल्याउँछौँ, त्यही भयो एक्सर्साइज भएन होइन।
हो,
एक डोर घाँस काटिल्याउँछौँ हामी,
उकाली ओह्राली गर्दाखेरि नै भयो बिहान
एक घन्टा लगाएर हामी तल खेतमा आउँछौँ, त्यसपछि गएर गर्छौँ पसिना गरेर।
पसिना तर्रै गर्मी
अनि किनभने हामी गाउँमा बसेको मान्छेलाई चाहिँ के छ भने अलिकति एक्सर्साइज भयो नि त, ज्यानलाई अलिकति पसिना निकाल्नु पऱ्यो होइन। त्यसमा हामीले अलिकति गाउँमा बस्ने मानिसहरू अलिकति उनै छन् कि अलिकति स्वस्थ छन् कि अलिकति, किनभने उहाँहरूले एक नम्बरमा मूलको पानी खाइरहेछन् होइन, धाराको पानी खाइरहेछन्, प्रत्यक्ष गरेर धारामा थाप्ने ल्याउने टक्क खाने होइन, तरकारी आफ्नो करेसा बारीमा जाने, तरकारी टिप्ने ल्याउने पकाउने पकाउने, उता गाई पाली भैँसी पाली टक्क दुध दुहेर ल्याउने तताउने खाने, कति अर्ग्यानिक कति उ छ त त्यहाँ होइन।
स्वस्थ, तपाईँलाई उतै आजभोलि धेरै रमाइलो भइरहेछ।
त्यो भएर पनि गाउँमा बस्ने व्यक्तिहरूलाई अलिकति उहाँहरू चाहिँ रोगबाट छन त धेरै थोर रोग पछिल्लो क्रममा छ, तर भए पनि सहरमा बस्ने भन्दा गाउँमा बस्ने अलिकति फुर्तिलै हुनुहुन्छ, किनभने अब
तपाईँ पनि अब जे होस् अब गीत सङ्गीतमा त त्यो बेलादेखि लाग्नुभयो, अझैसम्म फुर्तिलो तपाईँले लगाइरहनु भएको छ, अझै गरिरहनु भएको छ।
हजुर
आउने के के छ
हजुर अब गीत सङ्गीत भन्दैछ।
गीतहरू तयारी
गीत सङ्गीतमा अब छिट्टै एउटा यो दसैँको यसपाला दसैँ गीत गर्नेछु। त्यसपछि अघि नै भने मैले हाम्रो यो मेरो पहिलो गीत सङ्ग्रह जाइफुल बासनालाई फेरि एउटा रिभर्सनमा यो तयारीमा छौँ। अब गीत सङ्गीत देश गर्दै जानेछौँ, त्यो निरन्तरता आउँछ।
गर्दै? अरू अरू आएका कुन कुन जस्तो चाडबाड विशेषका केही गीतहरू लगायतका अन्य अन्य दोहोरी गीतहरू कुन कुन के कस्तो रह्यो यसो जानकारी गराउन दर्शकमाझ।
अब सरस्वती भन्नुपर्दा जाइफुलको बासना पछाडि लीला दाईसँग कमल फुल फुल्यो गऱ्यो, त्यसपछि गएर लाइदेऊ माया फरक के पर्छ, त्यसपछि गएर फुले बिले गई चाइना बोर्डर होइन, त्यसपछि गएर हाम्रो पछिल्लो क्रममा ईश्वर सापकोटाजी चाहिँ मसँग अत्यन्तै प्रिय एकदमै सहकर्मी बन्नुभयो। उहाँको मेरो एकदम विचारधारा मिल्ने होइन, सहयोगी एकदमै सहयोगी भावना उहाँलाई पर्दा पनि हामी आफ्नै एउटै जस्तो के रहेछ भने मन मिलेपछि आफ्नै दाजुभाइ भन्दा पनि नजिकको भनिरहेछ कि, त्यो भावनाले एउटा आत्मा मिलेपछि चाहिँ एउटा रगतको नाता भन्दा नि भावनात्मक नाता चाहिँ नजिक हुने रहेछ भनेको पछिल्लो क्रममा ईश्वर सापकोटाजीसँग धेरै उहाँको र मेरो सहकार्यमा धेरै गीतहरू छन्।
नाता त्यो बलियो नजिक।
फुल राम्रो हुन्छ डालीको, सिन्धुपाल्चोक घर होइन, त्यसपछि गएर हाम्रो अहिले मैले भने जाउँ है घुम्न जाउँ स्वर्गभन्दा प्यारो लाग्छ म जन्मेको ठाउँ होइन, त्यो गरौँ। त्यसपछि सालघारीमा साल भर्खरै भनौँ न 2-3 महिना जति भयो दुईवटा गीत रिलिज भएको, अनि त्यसरी आउने क्रमहरू जारी छन् गीत सङ्गीतमा होइन।
ठिक छ, यसरी नै गीत सङ्गीतकै काम अब पछिसम्म अरू अरू काम भए पनि गीत सङ्गीतलाई चाहिँ निरन्तरता वर्षको एउटा दुईटा त सार्वजनिक गरिरहने।
गीत सङ्गीतले चाहिँ निरन्तरता दिन्छु भन्ने एउटा गर्नु दिनुपर्छ भन्ने एउटा मेरो मूल्य एउटा आफ्नो एउटा यो क्षेत्रमा चाहिँ मेरो के प्रण छ भने एकमुठी सास र एउटा नसामा रगत रहन्जेलसम्म आफूले गर्न सक्ने बेलासम्म पनि यो गीत सङ्गीतलाई चाहिँ म छोड्न सक्दिनँ, दिने छु।
तपाईँको यही लगाव को कारणले गर्दाखेरि पनि त होला नि अब सिन्धुपाल्चोकमा भएका हरेक कार्यक्रमतिर चाहिँ सम्झिरहेका हुन्छ,
सम्झिरहनु भएको छ, गएर पनि गएको छु।
गइरहनुहुन्छ स्टेजतिर,
अब कतिपयले सम्झाउनुहुन्छ, कतिपयले अब बिसर्नु हुन्छ, अब त्यो ठिकै छ।
बिर्सनु नै हुन्छ।
कुनैको अब यस्तो पनि हुँदो रहेछ, अब यो प्रोग्राम स्टेज प्रोग्राम पाउने भन्ने चाहिँ के हो भने एउटा पपुलर हिसाब भन्दा पनि नजिकको एउटा जिल्लावासी हिसाब भन्दा पनि त्यहाँ चाहिँ एउटा रिलेसनको हिसाब बढी हुँदो रहेछ कि। जस्तो त्यहाँको आयोजक को हो होइन, त्यो आयोजकसँग को को कलाकार रिलेटिभ छन्, अनि त्यो रिलेटिभको अनुसारले चाहिँ स्टेज प्रोग्राम पाइने रहेछ भने पछिल्लो क्रममा त्यसरी बुझेँ मैले।
जे भए पनि तर तपाईँको सहभागिता राम्रै पनि भइरहेको छ।
त्यसरी धेरै राम्रै छ।
अब यति बेला हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
अब यतिखेर हामी अन्त्यमा छौँ।
हो, अन्त्यमा छ।
यतिखेर हामी कार्यक्रम लोकमञ्चमा छौँ होइन। कार्यक्रम लोकमञ्च हेरेर बसिरहनु हुने तमाम आदरणीय दर्शक महानुभावहरूमा सर्वप्रथम त दिनेश भण्डारीको साङ्गीतिक न्यानो अभिवादन भन्न चाहन्छु। गीत सङ्गीतलाई माया गरिदिनु होला। लोकगीत, लोक मौलिकता बोकेका गीतहरूलाई दर्शक तपाईँहरूले धेरै मन पराउनु भएको छ। यस्तै गीतहरू पस्किने एउटा प्रण गर्दछु होइन। मैले जति पनि गर्ने गीत गरेको अथवा योभन्दा पछाडि आउने गीतहरू पनि सकेसम्म मौलिकता बोकेको गीत चाहिँ म गर्छु। दर्शक श्रोतालाई सकेसम्म चाहिँ एउटा नेपाली समाजमा पच्ने खालको गीत दिनुपर्छ भन्ने एउटा त्यो एउटा मेरो सङ्कल्प हो। र धेरै श्रोताहरूले दर्शकहरूले माया पनि गर्नुभएको छ र माया गरिदिनु पनि भएको छ। तपाईँले जहाँ जस्तो ठाउँमा रहे पनि गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला।
हुन्छ, आउनुभयो यो समयको लागि दिनेश भण्डारीज्यूलाई धेरै धन्यवादको साथमा तपाईँको अन्तिममा जाइफुलको माला गाँसेर तपाईँ ईश्वर सापकोटा, प्रतिमा अर्याल र सङ्गीता कार्की उहाँहरूको आवाज छ।
हजुर
यो गीतको भिडियो हामी अन्तिममा प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई गिफ्ट ह्याम्पर छ, माइक्रोडर्माको झोलामा छ एउटा, यो माइक्रोडर्माको फेस क्लिन्जर छ भने अर्को राइनो मसाज जेल रहेको छ।
हजुर हजुर,
यो चाहिँ दुखेको ठाउँमा प्रयोग गर्न सकिने, यो तपाईँको लागि उपहार स्वरूप है।
ल धन्यवाद यस्तो लागि। हजुर
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद। हस् हस्।
हस्।
हामीले कुराकानी गऱ्यौँ आज गायक तथा जो सर्जक दिनेश भण्डारी। अब अन्तिममा कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णमा मुरी आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।